जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। आज तपाईहरुको बीचमा फेरि सानो छोटो वचन लिएर आएको छु प्रिय हो। सर्वप्रथम त तपाईहरुलाई म वचन सुनाउनु भन्दा अगाडि हाम्रो भाइ बहिनी दाजुहरूले जति पनि संसारबाट छरिएर बस्नु भएको छ उहाँहरूको मेसेज मैले हिजो पाएको थिएँ प्रिय हो। एकजना भाइले भन्नुभयो ब्राइनबाट, दाइ तपाईँको भिडियोले मलाई धेरै इन्करेज गरेको छ अनि म ड्युटीमा बस्दाखेरि म धेरै इन्करेज पाउँछु अनि मैले पनि नेपालमा गएर तपाईँको काम गर्नेछु, तपाईँले जस्तै गर्नेछु अनि प्रभुमा अगाडि बढ्नेछु भनेर भन्नुभएको थियो। धन्यवाद भाइ, त्यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु। त्यसको लागि म धेरै खुसी छु भाइ। अनि बहिनीले साइप्रसबाट भन्नुभएको थियो, वचनहरू राम्रो छ, सिम्पल छ अनि प्रभुको महिमा भएको होस् अनि म प्रार्थना गरिदिन्छु, उहाँले त्यसरी भन्नुभएको थियो। अनि मलाई एकदम खुसी लाग्यो प्रिय हो। वचन भनेको चाहिँ सबै वचन परमेश्वरको हो। मैले अस्ति पनि तपाईँहरूलाई भनेको छु, यशायाह तपाईँहरूले 54:11 पढ्नु हो भने होइन के लेखेको छ भने त्यो वचन चाहिँ कहिले पनि फर्केर आउँदैन। त्यो वचन जसले सुन्छ त्यो वचनले मान्छेलाई को जीवनमा काम गरेको हुन्छ प्रिय हो। अनि अर्को कुरा एउटा वचन छ युकेबाट हाम्रो दिदी, उहाँ दिदीले भन्नुभयो उहाँ धेरै होइन म पापी छु, पापी भएर अनि कति राम्रो गर्नु खोज्यो, पापमा लटपट पर्ने होइन, जे गरे पनि आखिरी इसाई जीवन चाहिँ राम्रो पापद्वारा मुक्त नहुने, खालि पापमै भए जस्तो हुने। तर मैले जब अनुग्रहको कुरा गरेँ प्रिय हो, अनि उहाँलाई अनुग्रह भनेको के हो भन्ने कुरा उहाँले सिक्नुभयो। अनि यो होइन कि उहाँ पर्फेक्ट हुनुहुन्छ, तर उहाँले भन्नुभयो धेरै मलाई खुसी लाग्यो, प्रभुले हामीलाई क्षमा दिनु हुँदो रहेछ भन्ने कुराहरू उहाँले बुझ्नुभएछ। अनि सम्पूर्ण कुराको लागि म आज परम प्रभु येशूलाई धन्यवाद दिन्छु अनि उहाँको वचनलाई धन्यवाद दिन्छु। अनि the last one चाहिँ मैले बाइबल पढ्नु बाबुहरूले होइन, जसरी हामीले खाना खान्छौँ त्यसरी नै तपाईँ र मलाई चाहिँ आत्मिकी खाना खानुपर्छ होइन। हामीले दुईचोटि मिनिमम खाना खान्छौँ प्रिय हो। खानेले चारचोटि पनि खान्छ, 5-6 चोटि पनि खान्छ। तर त्यसै गरी हामी बाइबल अब एकचोटि पनि पढ्दैनौँ भने कसरी हामी आत्मिकी हुन्छ प्रिय? एटलिस्ट होइन बिहान पढ्नुहोस् बाइबल होइन, 5 स्टार्ट फ्रम एक लाइन, अनि तपाईँहरूले 2 3 4 लाइन गर्दै जानुहोस् प्रिय हो। अनि हाम्रो होइन दिदीले भन्नुभएको रहेछ कि बाइबल पढ्नु थाल्नु भएको रहेछ। त्यस सम्पूर्ण कुराको लागि धन्यवाद तपाईँहरूलाई। अनि तपाईँहरू आशीर्वाद हुनुहुँदो रहेछ अनि मलाई झन् हौसला मिलेको छ। अनि मलाई गुगल च्यानलमा त झन् अब कति छ है यहाँ भन्यो भने 1 घन्टा जस्तो लाग्छ प्रिय हो। अनि म एकदम खुसी छु जुन वचनहरूबाट, सिम्पल वचन, परमेश्वरको वचन कुनै म दायाँ बायाँ ट्रिक तरिकाले प्रचार गर्दिनँ, युनिक तरिकाले प्रचार गर्दिनँ, किनभने मैले प्रचार गर्दा गर्दै मेरो इङ्ग्लिस घुसिन्छ प्रिय हो। मलाई क्षमा चाहन्छु किनभने मैले नेपालीमा मात्रै प्रचार गर्नु चाहन्छु। कति भाइ बहिनीहरूले भन्नुभएको छ दाइ इङ्ग्लिसमा चाहिँ होइन नेपालीमा भन्नुभएको छ, म बुझ्छु कम्प्लिटली अनि म नेपालीमा बोल्ने कोसिस गर्छु सम्पूर्ण कुरा। मलाई क्षमा दिनुहोस् त्यसको लागि है। मैले जान्ने भएर बाटो भएर बोल्नु खोजेको होइन, आदत भएर त्यस्तो भएको हो। गर्दाखेरि फेरि पनि अब तपाईँहरूको बिचमा सानो वचन यूहन्नाले लेखेको सुसमाचार वचन देहधारी भन्ने लिएर आएको छु। यूहन्ना 1:12 बाइबलले भन्छ प्रिय हो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरमा हुनुहुन्थ्यो। उहाँ आदि परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ भन्नाले को? परमेश्वर प्रभु येशू ख्रीष्ट। उहाँ नै पिता, उहाँ नै पुत्र, उहाँ नै प्रभु, उहाँ नै पवित्र आत्मा हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिए र बनेको कुनै थोक पनि उहाँ बिना बनिएन। प्रिय हो, बाइबलले भन्छ कुनै थोक पनि उहाँ बाहेक बनिएन। अनि बाइबलले भन्छ फेरि यसरी प्रिय हो, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। बाइबलले भन्छ प्रभु येशूमा चाहिँ जीवन थियो अनि मानिसहरूमा त्यो ज्योति थियो प्रिय। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। मानिलियो अहिले मैले यो कोठामा बत्ती बालिरहेको छु प्रिय हो, जतिसुकै अँध्यारो भयो नि बत्ती बाल्ने बित्तिकै के हुँदो रहेछ? ज्योतिले चम्किँदो रहेछ, ज्योतिले छाउँदो रहेछ। यहाँ बाइबलले भनेको छ प्रिय हो, परमेश्वरमा पठाइएका एकजना मानिस थिए, उसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएन, तर त्यो ज्योति गवाही दिन आए। हरेक मानिसले ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो।
उहाँ संसारमा हुन्थ्यो तर संसार उहाँद्वारा बनियो, तर संसारले उहाँलाई चिनेन। कस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् प्रिय हो। संसारमा हुनुहुन्थ्यो उहाँ, संसारलाई बनाउनु हुन्थ्यो, अनि उहाँ आफ्नै मान्छेकोमा आउनुभयो, तर मान्छेले चिनेन। अहिले पनि हामी चिन्दैनौँ प्रिय हो। आज मैले प्रचार गरेको 17 साल भयो युएसमा, अनि मान्छेले चिन्दैन प्रिय हो। मैले प्रचार गर्छु 20-25 लाख मान्छेको अगाडि प्रिय हो, होइन? 20-25 लाख मान्छेको अगाडि मैले प्रचार गर्दा एउटा दुईटा मात्रै विश्वासमा आउँछ। किन होला भन्नु त? बाइबलले भन्छ बोलाइएको सबै हो तर चुनिएको चाहिँ कम्ती हो। कस्तो दुःख लाग्दो प्रिय हो। मान्छे प्रभु येशूलाई नपाइकन मर्छ, आगो र कुण्डमा भतभतमा पर्छ। अनि मलाई कस्तो लाग्छ थाहा छ, म रुन्छु जो मान्छे मर्छ, स्पेसली मेरो लभ वान्स, स्पेसली मेरो आफन्तहरू मर्छन् प्रभुलाई नपाइकन, मलाई कस्तो दुःख लागेर आउँछ। अनि मेरो साथीहरू मर्छ, त्यतिखेर मलाई कस्तो दुःख लाग्छ नि, हे प्रभु त्यो मान्छे अहिले आगोमा परेको छ, उसले सम्झिन्छ, अब तडपिन्छ, त्यहाँबाट निक्लिनु पाउँदैन, त्यहाँ जो अनन्तको पोलाइ हुन्छ प्रिय हो, अनन्तको दुखाइ हुन्छ। त्यही भएर यहाँ बाइबलले भन्छ 10मा, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। बाइबलले भन्छ 11मा, उहाँ मानिसहरूका आउनुभयो तर उहाँका मानिसहरूले उहाँलाई ग्रहण गरेन। अनि 12मा भन्छ यहाँ, तर जसले उहाँलाई ग्रहण गरे उहाँले उहाँको नाउँमा उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हेर्नु त, परमेश्वरको सन्तान हुने चाहिँ अधिकार दिनुभयो। अनि यहाँनिर बाइबलले भन्छ तिनीहरू रगतद्वारा, शारीरिकद्वारा, इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरमा जन्मेको हुन्छन्। प्रिय हेर्नुहोस् त, कस्तो दुःख पनि लाग्छ, अलिकति कस्तो कस्तो हुन्छ क्या। अब हेर्नु त, मान्छेहरूले विश्वास नगरेको कारण आगो र गन्धकमा जान्छन्। किनभने बाइबलले क्लियरली भन्छ, जसले उहाँलाई स्वीकार गरेर ग्रहण गर्छ, जसले उहाँलाई चाहिँ मुक्तिदाता भन्छ, परमेश्वर पिताले उहाँ के गर्नुहुने रहेछ त, उहाँको नाउँमा विश्वास गर्ने तिनीहरूका परमेश्वरका सन्तान हुन्छन्। हेर्नु त, चाहे जेसुकै हौँ, तपाईँ हामी तल्लो जाति हौँ, माथिल्लो जाति हौँ, धनी हौँ, पढेको हौँ, नपढेको हौँ, धनी हौँ, गरिब हौँ, जस्तो सुकै कलरको हौँ, जसले परमेश्वर पिता येशू ख्रीष्टमाथि विश्वास गर्छ तिनीहरूले चाहिँ सन्तान हुने हकदार पाउँछ। हेर्नु त प्रिय हो, कति यति सानो भएर होचिएर प्रभु मलाई क्षमा दिनुहोस्, म पापी भनेर आज स्वीकार गर्छु, अनि तपाईँ मेरो लागि, मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अहिले तपाईँ स्वर्गमा बस्नुहुनेछ, अनि जिउँदो र मरेका मान्छेहरूका लागि चाहिँ तपाईँ न्यायको लागि आउनुहुनेछ, अनि सबै आँखाले देख्नेछ, अनि सबै घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ तपाईँ नै प्रभु हुनुहुन्छ। प्रिय हो, मैले तपाईँहरूलाई होइन, तपाईँहरूको धर्मको विरुद्धमा यहाँ भनेको छुइनँ। धर्म कर्मले मान्छेलाई बचाउँदैन। तपाईँलाई मलाई चाहिँ एउटा परमेश्वरको नाताले, परमेश्वर जब छोरा छोरी बनाउनुहुन्छ अनि तब हामी चाहिँ नयाँ गरी जन्मिन्छौँ अनि हामी स्वर्गको राज्यको हकदार हुन्छौँ। बाइबलले भन्छ यूहन्ना 3:3 तिमी नयाँ गरी जन्म, नयाँ गरी जन्मेनौ भने तिमीले स्वर्गको राज्य देख्न सक्ने छैनौ। 3:7 भन्छ तिमी छक्क नपर, साँच्चै तिमीले नयाँ गरी जन्मिनै पर्छ। प्रिय, नयाँ गरी जन्मिनु भनेको के हो? आमाको काखमा जाने हो? होइन। तपाईँ र म जाँड रक्सी खान्छौँ, जाँड रक्सी खानु छोडिन्छ, तर हाम्रो शक्तिले होइन। मैले हिजो पनि भनेको छु, परमेश्वरको शक्तिले। तपाईँ र म व्यभिचारी होइन्छ, जस्तै केटीहरू खेलाएर हिँड्छ। व्यभिचार भन्नाले केटीहरूसँग होइन, बिहा नभएको मान्छेले केटीहरूलाई सुताउनु होइन, सेक्सुअल एक्टिभिटी, त्यसलाई भन्छ व्यभिचार। कतिले त बुझ्दैनन् है व्यभिचार भन्ने कुरा, मैले पनि बुझेको थिइनँ नयाँ नयाँ विश्वासी हुँदाखेरि। त्यही भएर बाइबलले भन्छ तपाईँ र मैले हाम्रो पावरले होइन, जब प्रभुलाई हामीले ग्रहण गर्छौँ, पश्चाताप गर्छौँ, प्रभुको पवित्र आत्माले हामीलाई सम्पूर्ण कुराबाट नयाँ गरी जन्माउनुहुन्छ। प्रिय, त्यसलाई भन्छ नयाँ गरी जन्मिनु। त्यही भएर कतिले चाहिँ नबुझेर कहाँ अब यति बुढो भइसक्यो कसरी नयाँ गरी जन्मिनु, होइन, मान्छेले बुझ्दैन प्रिय। त्यही भएर आज म तपाईँहरूलाई के भन्नु चाहन्छु भने परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ प्रिय हो। तपाईँ दिनै पछि होइन लड्नुहुन्छ होला, तपाईँले दिनै पछि नराम्रो काम गर्नुहुन्छ होला, तर बिहानै पछि परमेश्वरको के अरे एउटा मर्सी, उहाँको दया, उहाँको माया, उहाँको प्रेम, उहाँको अनुग्रह चाहिँ बिहानै पछि फेरिन्छ, बिहानै पछि फेरिन्छ प्रिय हो। त्यही भएर तपाईँलाई उहाँको अनुग्रहले चाहिँ जीवन दिन्छ आज। तर तपाईँको काम हो, परमेश्वर पिता म त जान्दिनँ, म त चिन्दिनँ, होइन, तपाईँलाई म आज चान्स दिन्छु प्रभु येशू, तपाईँले मलाई तपाईँको मुक्ति देखाउनुहोस्, तपाईँलाई म मुक्तिदाता भनेर चिन्नु चाहन्छु, म चाहिँ नर्क जानु चाहन्न। प्रिय, तपाईँले त्यसो भन्नुभयो भने परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ।
किनभने परमेश्वर चाहिँ तपाईँको खातिर मर्नुभयो। त्यो सजिलो थिएन प्रिय हो, होइन? क्रुसलाई यसरी बोकेर मान्छेले कोर्राले हानेको छ प्रिय, होइन, पछाडिबाट। अनि यहाँनिर मुकुट, अब होइन, काँडाको मुकुट लगाएको छ, खुनै खुन भएको छ प्रिय हो, चोटै चोट भएको छ। कसको लागि? तपाईँको लागि। कति दुखी होला प्रभुलाई। तपाईँको ठाउँमा मेरो ठाउँमा हामीले खानुपर्ने, तपाईँ नर्क जाने ठाउँमा प्रभु आफै 3 दिन 3 रातसम्म चाहिँ च्यानमा बस्नुभयो, त्यहाँदेखि बौरेर उठ्नुभयो तपाईँको खातिर मेरो खातिर। जब उहाँ क्रुसमा जानुभयो अनि तपाईँलाई जान्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। अनि त्यति नै खेर होइन दुईटा चोरहरू पनि दायाँ र बायाँ क्रुसमा हुन्छ। अनि एउटाले भन्छ यदि तिमी प्रभुको छोरा हो भने हामीलाई यहाँबाट निकाल, तिम्रो शक्ति छ भने भन्यो। अर्कोले भन्यो होइन हामी त चोर हौँ, हामी त पापी हौँ, उहाँले केही गर्नुभएको छैन, प्रभु तपाईँले स्वर्गमा हुँदा मलाई सम्झनुस् भनेर भन्छ। अनि प्रभुले त्यतिखेर त्यो चोरलाई भन्छ, देब्रेतिरको चोरलाई चाहिँ उहाँले भन्नुहुन्छ कि तिमी अहिले मसँग स्वर्गमा प्याराडाइस हुनेछौ, तिमी अनन्तसम्म तिमी चाहिँ जीवन पाउनेछौ भनेर प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले अलिकति अलिकति होचिएर प्रभु मलाई आज तपाईँको राज्यको होइन छोरा छोरी बनाउनुहोस्, तपाईँको छोरा छोरी बनाउनुहोस्, म आउँछु प्रभु, म यो पापमा लटपट भएर बस्दिनँ, म तपाईँको राज्यमा आउनु चाहन्छु, म नर्कमा जानु चाहदिनँ। प्रिय, नर्क भनेको चाहिँ बाइबलले भन्छ प्रकाश 21:8 झुटा बोल्नेहरू, हेर्नु त कति सजिलो छ नर्क जानको लागि, झुटा बोल्नेहरू पनि पाप हो। हेर्नुहोस्, ईसाईको विश्वासीमा त झुटा बोल्नेहरू, ज्यानमाराहरू, रक्सी जाँड खाने मताहरू, बेविचारीहरू, जादुगिरी गर्नेहरू, मूर्ति पूजकहरू, बोक्सी, धामी झाँक्री, लामा, यिनीहरू सबै चाहिँ के हुने रहेछ? आगो र गन्धकमा पर्नेछ भनेर यहाँ लेखेको छ प्रकाश 21:8। प्रिय हो, मेरो वचन होइन, मसँग नरिसाउनुहोस् प्लिज है, मैले भनेको होइन, मेरो गोजीबाट यहाँ लेखिएको कुरा छ तपाईँको खातिर, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलले भन्छ प्रकाश 21:4 त्यहाँहरू आवासी हुँदैन, तपाईँहरूको आँसु चाहिँ प्रभुले पुछिदिनु हुनेछ। जहाँ घामले ज्योति दिँदैन प्रभु आफै ज्योति हुनुहुन्छ तपाईँको खातिर, मेरो खातिर। प्रिय हो, कस्तो आनन्दको दिन होला। What a day will be when we all see Jesus shout the victory. प्रिय हो, साँच्चै कति आनन्दको दिन होला। मान्छे त डराउँछ है, कसले जानेको छ, कसले देखेको छ, अहिले खाऊ भोलि लाऊ, मरेपछि लम्पसार भन्छ, तर त्यसरी हुँदैन प्रिय हो। त्यही भएर बाइबलले भन्छ मूर्खले चाहिँ भगवान परमेश्वर छैन भनेर भन्छ। तपाईँहरू हिन्दू र बुद्धिस्ट हुनुहुन्छ भने मूर्खले के भन्दो रहेछ? भगवान छैन भन्दो रहेछ। तर हामी चाहिँ भगवान भन्दैन, हामी परमेश्वर भन्छ। संसारको देवी देवताले मान्छेलाई अन्ध बनाएको कारणले यस्तो भएको प्रिय। त्यही भएर तपाईँ र मैले पिपलको बोटलाई पनि ढोगेको छ, खोलालाई पनि ढोगेको छ, गाईलाई पनि होइन, गाई माता भन्दै ढोगेको छ, जेललाई पनि ढोगेको छ। तर सृष्टिकर्ताले हेर्नुहुन्छ। अनि तपाईँले कहिलेकाहीँ होइन, हामी तामाङहरूको जेठ असारमा चाहिँ भाले बोकाहरू चढाउँछ है, हे परमेश्वरा भनेर यसरी गर्छ। त्यतिखेर परमेश्वरले भन्नुहुन्छ त्यो ढुङ्गा परमेश्वरा होइन, परमेश्वर म हुँ। परमेश्वर जोस अहिले मैले पढिहालेँ, उहाँ आदिमा हुनुहुन्थ्यो, उहाँ वचनमा हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, अनि उहाँ वचनमा परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए। अनि उहाँले भन्नुहुँदो रहेछ है, जोद्वारा सबै थोक बनिए अनि कुनै थोक पनि उहाँ बिना बनिएको थिएन, उहाँ जीवन हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ त्यो ढुङ्गा चाहिँ म होइन, म चाहिँ स्वर्गमा विराजमान गर्छु, जसले स्वर्ग पृथ्वी अनि सम्पूर्ण कुरालाई बनाउनु भयो। हेर्नुहोस् प्रिय, उहाँले हाम्रो ब्लड भेसल, हाम्रो भेन, हाम्रो होइन मस्कुलरहरू, हाम्रो सम्पूर्ण सोच्ने शक्तिहरू बनाउनु भयो। त्यो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, कति प्रेमी हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले आज भन्नुभएको छ, मेरो छोरा, मेरो छोरी, तिमीले मलाई हेरिरहेको छौ, आज यो वचनद्वारा मेरो छोरा बोलिरहेको छ तिमीसँग, आज ग्रहण गर। एउटा व्यक्ति प्रिय हो, एउटा व्यक्ति आज पश्चाताप गर्छ भने स्वर्गमा रमाट हुनेछ। परमेश्वर पिताले उहाँको एन्जलहरूको अगाडि चाहिँ रमाट गर्नुहुनेछ अनि भन्नेछ कि मेरो छोरा हराएको थियो, आज हामीले भेटेको छौँ, हाम्रो छोरा घर आएको छ आज भनेर रमाट हुनेछ। प्रिय हो, मुक्ति भन्ने कुरा एकचोटि पाइन्छ अनि घरिघरि घरिघरि हराउँछ कि भन्ने हुँदैन, बाइबलले त्यस्तो सिकाउँदैन प्रिय हो। तपाईँहरूलाई यूहन्ना 3:16 म पढेर सुनाउँछु है। बाइबलले मुक्ति भनेको चाहिँ के हो, मुक्ति हराउँछ कि हराउँदैन है? कति मान्छेलाई शङ्का लागेको हुन्छ, डर लागेको हुन्छ मुक्ति पाएर। बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसमा अनन्त जीवन पाओस्। यहाँ हेर्नु त, उहाँ जसले उहाँमाथि विश्वास गर्छ अनन्त जीवन पाउँछ। बाइबलले यस्तो भनेको छैन कि जसले राम्रो काम गर्छ अनि तिनीहरूले अनन्त जीवन पाउँछ, किनभने राम्रो काम गर्ने कोही पनि छैन प्रिय हो। मैले यो भनेको होइन कि फेरि पाप गरेर बस्छ भनेको होइन। बाइबल रोमी 3:10, 11, 12 भन्छ एकजना पनि राम्रो छैन, असल गर्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। तपाईँ हामी सबै परमेश्वरको महिमामा चुकेको छ। रोमी 3:23 भन्छ प्रिय हो। हिजो पनि मैले वचन सुनाएको थिएँ तपाईँहरूलाई, आइजाया 64:6 हाम्रो राम्रो काम चाहिँ खुट्टा पुस्ने थाङ्ना हो भनेर बाइबलले भन्छ। तपाईँले उपदेशक 7:20 पढ्नुभयो भने एकजना पनि राम्रो छैन, एकजनाले पनि परमेश्वरलाई राम्रो गर्ने छैन भनेर लेखेको छ। तपाईँले हितोपदेश पढ्नु हो भने कसले भन्नु सक्छ कि मेरो हृदय चाहिँ होइन खालि के अरे शुद्ध छ भनेर कसले भन्नु सक्छ प्रिय? एउटै व्यक्तिले मात्रै भन्नु सक्नुहुन्छ, प्रभु येशूले भन्नु सक्नुहुन्छ। उहाँ पाप बिना हुनुहुन्थ्यो, उहाँ चाहिँ पाप मोचनमाथि विजय हुनुहुन्थ्यो, उहाँ स्वयं आफै परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्थ्यो। त्यही भएर उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो। धन्यवाद होस् परमेश्वर पिताको। यदि कोही मान्छे राम्रो भएको भए अनि अर्को मान्छे चाहिँ नराम्रो भएको भए फेरि पुरानो करारमा जान्थ्यो प्रिय। अनि पुरानो करारमा होइन जति पनि मल्कीसेदेकको पालामा पुजारीहरू थिए, लेबाईहरू, लेबीहरू, अनि उनीहरू जति नराम्रो काम गर्थे प्रिय हो, उनीहरू पूजा गर्नु जाँदा, परमेश्वरलाई भाकलहरू चढाउनु जाँदा, बलि चढाउनु जाँदा आफै भस्म भएर मर्थे। त्यही भएर परमेश्वर पिता प्रभु येशू तपाईँको लागि आउनुभयो। यो मेरो मान्छेहरूले, मैले माया गर्ने मान्छेहरू एउटा पनि ठिक नभए कारण म आफै जान्छु अनि बलि चढ्छु भनेर उहाँ चढ्नुभयो। त्यो भएर खसी, बोका, राँगा, कुखुराको रगतले तपाईँ र मेरो पाप चाहिँ क्षमा हुँदैन। त्यही भएर हामी गीत गाउँछौँ, भजन गाउँछौँ है, What can wash away my sin? Nothing but the blood of Jesus. ओ भनेर हामीले गाउँछौँ। हेर्नु त, केले चाहिँ हाम्रो रगत के अरे क्षमा हुँदो रहेछ त? प्रभु येशूको रगतले सम्पूर्ण पापहरू चाहिँ क्षमा हुन्छ होइन। सिँदुरे रङको पाप भए पनि म हिउँभन्दा सेतो बनाउँछु भनेर वचनमा आइजाया 1:18 लेखेको छ। साँच्चै हाम्रो पापको रङ जस्तो सुकै होस्, सिन्दुरे रङको होस्, कालो होस्, हरियो, जेसुकै होस् प्रिय हो, तर प्रभु येशूको रगतले चाहिँ सम्पूर्ण पापहरू चाहिँ हिउँभन्दा सेतो हुन्छ। त्यही भएर तपाईँ र मैले आज के गर्नुपर्छ? विश्वास गर्नुपर्छ अनि ग्रहण गर्नुपर्छ। प्रभुले तपाईँलाई छोरा छोरी हुने हक त्यति नै खेर दिनुहुन्छ प्रिय हो। त्यो अनन्तको लागि हो। अनि नडराउनुहोस्, अब मैले पाएको मुक्ति हराउँछ यताउता देखाउनुहोस्, यहाँ कहाँनिर छ मुक्ति हराउँछ भन्ने। तपाईँहरूले मलाई भन्नु सक्नुहुनेछ हिब्रू 6मा, हिब्रू 6 को विषय लिएर तपाईँहरूले यो नभन्नुहोस् कि प्रिय हो त्यो कसलाई लेखेको, त्यो किताब लेखेको हिब्रू 6 चाहिँ अविश्वासीको लागि हो प्रिय हो। किनभने मान्छेहरू चर्च जान्छन्, बुझ्छन् सम्पूर्ण कुराहरू, तर त्यहाँ चाहिँ एउटा के हो, पवित्र आत्माको स्वाद जस्तै त हो प्रिय हो। राम्रो लाग्यो भन्छ है, कतिलाई सोध्नुहोस् त मान्छेहरूलाई, तपाईँ चर्च जानुभयो भन्दा गएँ भन्छ, म गएँ कति आनन्द भयो मजा भयो भन्छ, तर विश्वास गरेको हुँदैन प्रिय हो। त्यसो गरेर विश्वास गरेर नगरिकन फर्केर मरे भने तिनीहरू चाहिँ के हुन्छ त, आगो र गन्धकमा एक दिन पाउनेछ प्रिय हो। त्यसको कारणको लागि हिब्रू 6 मलाई नदेखाउनुहोस्। फेरि यसो पनि नभन्नुहोस् कि के भयो त उसो भए जुडा इस्कारियोत, जुडा इस्कारियोत नमरेको भए हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू हुँदैन थियो। सम्पूर्ण कुरा प्रभुबाट फिक्स भएको थियो प्रिय हो। त्यही भएर प्रभुमा असम्भव के छ भन्नु त, प्रभुमा सबै थोक चाहिँ सम्भव छ भनेर माथि 19:26 भन्छ। किनभने प्रभु येशू झुन्डिनु पर्थ्यो, त्यही भएर उहाँले भन्नुभयो पिता पिता तपाईँको इच्छा छ भने म झुन्डिदिनँ, म मर्दिनँ भनेर भन्नुभएको थियो। तर उहाँको इच्छा चाहिँ पुरा होस् होइन, पिताको इच्छा पुरा होस् भनेर उहाँ झुन्डिनुभन्दा अगाडि आफैले उहाँले त्यस्तो बनाउनु भएको थियो प्लान, परमेश्वर पिताले बनाउनु भएको प्लान हो प्रिय हो। तर बाइबलमा तपाईँ र मैले राम्रो गरेर होइन स्वर्ग जाने भए प्रिय हो, एकजना पनि आज स्वर्ग जाँदैन। त्यही भएर मुक्ति हराउँछ भनेर नडराउनुहोस् प्रिय हो। किनभने शैतानले तपाईँहरूलाई के भन्छ थाहा छ? त्यसले दियाबलासले भन्छ कि तँ राम्रो छैनस्, हिजो के गरिस्, अस्ति के गरिस्, पोहोरको साल के गरिस्, अब सबै यो भिडियो मसँग छ, एक दिन परमेश्वर पिताको अगाडि उभिँदाखेरि म देखाइदिन्छु, अनि तँ चाहिँ नर्कमा जान्छस् भनेर शैतानले ढाँटिरहेको हुन्छ प्रिय हो। तर बाइबलले भन्छ कि परमेश्वर पिताले भन्नुहुन्छ म सधैँ तिमीहरूको लागि चाहिँ प्रार्थना गरिरहेको छु। येशूले भन्नुहुन्छ, म तिमीहरूको अगाडि प्रार्थना गरिरहेको छु। इन्टरसिड भन्छ इङ्ग्लिसमा प्रिय हो, इन्टरसिड गरिरहेको हुन्छु अनि तिमीहरूलाई म प्रेम गर्छु। अनि यूहन्ना 10:26-27 मा यसरी लेखेको छ प्रिय हो, कोही पनि मेरो हातबाट चाहिँ छुटाएर लाने छैन अनि मेरो पिताको हातबाट कसैले पनि छुटाएर लाने छैन भनेर यहाँ वचनमा लेखेको छ। यहाँ तपाईँहरूलाई म पढेरै सुनाइदिन्छु प्रिय हो, किनभने नपढी भन्दाखेरि अलिक दायाँ बायाँ हुनसक्छ। बाइबलले भन्छ, मेरा भेडाहरू मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। बाइबलले भन्छ, तिनीहरू म अनन्त दिन्छु, तिनीहरूलाई म अनन्त जीवन दिन्छु, मेरो पिताले ती मलाई दिनुभएको छ। के भन्दो रहेछ बाइबलले? मेरो पिताले तिनीहरू मलाई दिनुभएको छ। अनि अर्को कुरा के भन्नुहुन्छ? सबैभन्दा महान चाहिँ मेरो पिता छ भनेको छ। अनि मेरो पिताको हातबाट कसैले पनि छुटालेर लानु सक्दैन प्रिय हो। गर्दाखेरि हेर्नुहोस्, आज परमेश्वर पिताले, परमेश्वर पिता पुत्र पवित्र आत्माले तपाईँ र मलाई दिनुभएको मुक्ति कहिले पनि हराउँदैन। अनि यो मुक्तिको कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई एक दिन मुक्तिकै बारेमा पनि सुनाउन सक्छु, किनभने हामीले धेरैचोटि डिबेट गरिसकेका छौँ होइन, पाएको मुक्ति हराउँछ कि हराउँदैन। अनि दुई खालको क्रिस्चियनहरू छ, अस्ति पनि मैले भनिसकेको छु प्रिय हो, मुक्ति हराउने अनि मुक्ति नहराउने, दुई खालको डक्ट्रिन भएको क्रिस्चियनहरू छन्। अनि मान्छेले भन्छ होइन हामीले पाएको मुक्ति हराउँछ, ल हिँड्नुहोस् है, तपाईँको आफ्नै कामले गर्नुहोस्। तर म चाहिँ के भन्छु भने तपाईँको कामलाई विश्वास गर्नुहुन्छ भने तपाईँ नर्क जानुहुन्छ, डाइरेक्टली जानुहुन्छ प्रिय हो। किनभने प्रभु यीशुले किन मर्नुभयो त होइन? त के जोकिङको लागि मर्नुभयो? मर्नु भएन। त्यही भएर तपाईँले तपाईँको कामलाई विश्वास गर्नुहुन्छ भने प्रिय हो, तपाईँ नर्क जानुहुन्छ। त जब प्रभु येशूलाई हामी विश्वास गर्छौँ, राइट अवे तपाईँ र म धर्मात्मा हुन्छौँ कि हामीले गरेको काममा होइन, उहाँले गर्नुभएको कामलाई हामीले विश्वास गरेको छ, ग्रहण गरेको छ। तपाईँ र म चाहिँ के हो? धर्मात्मा कहलिन्छ, राइटनेस कहलिन्छ, राइट there. त त्यहाँदेखि तपाईँ र मेरो चाहिँ सम्पूर्ण, हामी चोर होला, हामी व्यभिचारी होला, हामी प्रस्टिट्युट होला, अल्कोहलिक होला, जेसुकै होस्, प्रभु येशूमा आउने बित्तिकै हामी धर्मात्मा होइन्छ। तर तपाईँ र म पापी एउटा अनुग्रहले बाँचेको है, यो भन्नु खोजेको चाहिँ होइन कि म गड हो भनेको होइन। फेरि कति विश्वासीहरू छन् फेरि अब त प्रभुले क्षमा दिनुभयो, हामी त प्रभु येशू जस्तै भइहाल्यौँ, कदापि हुँदैन प्रिय हो। तपाईँ र म पापी मान्छे एउटा अनुग्रहले मात्रै बाँचेको कुरा चाहिँ बुझ्नुपर्छ प्रिय हो। कुनै दिन म एउटा मुक्तिको बारेमा लिएर आउँछु, मुक्ति पाएको हराउँछ कि हराउँदैन, त्यही भर्सलाई चाहिँ म पढ्नेछु, त्यही पेजहरूलाई चाहिँ म पढ्नेछु। तर आज आइहाल्यो है भन्दा भन्दै। अनि मैले भन्दै थिएँ दुई किसिमका क्रिस्चियनहरू छन्, एउटा चाहिँ पाएको मुक्ति हराउँछ भन्ने छन्, एउटा क्याल्भिन छन्, अनि अर्को चाहिँ आर्मेन छन् है। यो चाहिँ एउटा थियोलोजी जस्तो पनि भयो, किनभने आर्मेनहरूले भन्छन् कि हामीले पाएको मुक्तिलाई मेन्टेनेन्स गर्नुपर्छ अरे, काम गर्नुपर्छ अरे। फेरि क्याल्भिनले भन्छ होइन, हामीलाई पहिल्यै संसारभन्दा अगाडि नै छानेको थियो, अब हामी त प्रचारै गर्नु पर्दैन। दुईटै झुटा छन् प्रिय हो। यो बाइबलले जे भन्छ नि प्रिय हो, बाइबलले परमेश्वरको वचनले जे भन्छन् त्यो मात्रै सत्य हो होइन। प्रकाश 22:18 र 19 लेखेको छ, हामीले घटाउनु नि पाउँदैन, बढाउनु नि पाउँदैन प्रिय हो। यहाँ जे लेखेको छ त्यो मात्रै सत्य हो, बुझ्नुभयो? गर्दाखेरि तपाईँको गोजीको कुरा सत्य होइन, मेरो गोजीको कुरा पनि सत्य छैन। किनभने हामीले घटायौँ बढायौँ भने परमेश्वरले हाम्रो नाम पनि अजम्बरीको किताबबाट निकाल्नुहुनेछ। अनि अब हामीले बढायौँ भने परमेश्वरले यहाँ जति पनि भएको छ बाइबलमा भएको रोगहरू हामीमा खन्याउनु हुनेछ। कस्तो डरलाग्दो कुरा। ल वचन चाहिँ जेनेसिस टु रेभलेसन है, के भन्छ, उत्पत्तिदेखि प्रकाशसम्म 66वटा किताब छ, 35,000वटा भन्दा बढी शब्द लेखेको छ, 40 जना भन्दा बढी व्यक्तिले लेखेको छ। त्यसमा कोही होइन किसान थिए, कोही टिचर थिए, कोही प्रिचर थिए, कोही डक्टर थिए। तपाईँहरूलाई अब थाहा छ त्यो कुरा, मैले भनिरहनु पर्दैन प्रिय हो। गर्दाखेरि यो सबै वचन चाहिँ परमेश्वरको वचन सत्य हो, अनि यो लाइफ हो, जीवित वचन हो प्रिय हो। अनि यो देहधारी छ, अनि दुई धारे तरवार जस्तै छ यो वचन। अनि हामीले घटाउनु बढाउनु पाइँदैन। कृपया तपाईँहरूले घटाउनु बढाउनु हुन्छ अनि तपाईँहरू झुटो शिक्षामा लाग्नु भएको छ भने त्यसो नगरौँ। गर्दाखेरि कुनै कुरामा नडराउनुहोस्। प्रभुले भन्नुहुन्छ 364 चोटि 66 चोटि है बाइबलमा भन्नुहुन्छ कि नडराऊ, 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 नडराऊ मेरो छोराछोरी, म तिमीहरूको बाबा हो, तिमीहरूलाई म प्रजा बनाएको छु, तिमीहरू चुनिएको व्यक्ति हो, तिमीहरू पेकुलर पिपल, तिमीहरू राजदूतावास हो भनेर प्रभुले भनिरहनु भएको छ। आज नडराउनुहोस् प्रिय हो, प्रभुलाई सधैँ प्रार्थना गर्नुहोस्, क्षमा माग्नुहोस्, अनि प्रभुको वचन पढ्नुहोस्, अनि तपाईँहरूले सङ्गति गर्नुहोस्, उहाँको सुसमाचार सुनाउनुहोस्, अनि तपाईँको ड्युटी खत्तम हुन्छ। अनि तपाईँ प्रभुको छोराछोरी जस्तो भएर जिउनुहोस्। अनि क्रिस्चियन जीवन चाहिँ भनेको पापमय जीवनमा विजयी भएर जिउनु हो।
प्रिय हो, तपाईँहरूले केही बुझ्नुभयो होला भन्ने कुरा आशा गर्दछु। अनि सम्पूर्ण कुरा चाहिँ सानो यो छोटो वचनमा यहीँ राख्दछु। प्रिय हो, म फेरि भोलि तपाईँहरूको बिचमा आउनेछु। त्योभन्दा अगाडि म छोटो प्रार्थना गरिदिन्छु तपाईँहरूको लागि। मलाई थाहा छ प्रभु, आज कुनै व्यक्ति यहाँ बिमारी हुनुहुन्छ अनि उहाँले भन्नुभएको छ कि म कसरी निको हुँ। प्रभु येशूको नाममा चाहिँ यो मेरो भाइ बहिनी जति पनि सर म्यामहरूले हेर्नुभएको छ अहिले चङ्गै भएको होस्। बाइबलले भन्छ विश्वास गरेर तिमीले प्रार्थना गर्यो भने निको हुनेछ। त्यो पर्वत पनि यहाँदेखि हटेर नदीमा जा, समुद्रमा जा भन्दा जानेछ भनेर लेखेछ। प्रिय, तिलको गेडा जस्तो हामीमा विश्वास हुनु पर्यो। अनि तिमीहरूले होइन भूत आत्मा धपाउनेछ। प्रभु येशू, म भूत आत्मा हाम्रो विश्वासी मान्छेहरूसँग छ भने धपाउँछु येशू क्रिस्टको नाउँमा। अनि हाम्रो प्रभुले भन्नुभएको छ हामीलाई चाहिँ विजयको जीवन दिनुभएको छ, शान्तिको जीवन दिनुभएको छ। अविश्वासहरू सम्पूर्ण विश्वासीहरूबाट हटेको होस् आज। प्रभु तपाईँ साँच्चै महान हुनुहुन्छ अनि तपाईँको हातबाट कसैले पनि हामीलाई छुट्याउने छैन प्रभु, किनभने तपाईँले हामीलाई संसार बनिनुभन्दा अगाडि जान्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। प्रभु येशूको नाममा आज डाक्टरले मर्छ भनेको होला, म के भन्छु, तपाईँको दिन आएसम्म तपाईँ मर्नुहुन्न। प्रभुले भन्नुहुन्छ मेरो छोरा मेरो छोरी म आए तिमीहरूले जीवन प्रशस्त पाउन् भनेर। साँच्चै तपाईँहरूको लागि जीवन प्रशस्त छ यो जीवनमा पनि। तपाईँ र म यो जीवन बितेर जान्छौँ भने हामीसँग अनन्त जीवन छ प्रिय हो, जहाँ डर हुँदैन, जहाँ भोक हुँदैन, जहाँ त्रास हुँदैन, जहाँ हाम्रो प्रभु चाहिँ हुनुहुन्छ, उहाँको अगाडि हामी बस्नेछौँ। अनि प्रभु येशूको नाममा तपाईँको चिन्ता फिक्री, यो ऋणहरू कसरी तिर्नु भएको होला, त्यो ऋणहरू येशूको नाममा तिर्नु सकेको होस्। तपाईँ जहाँ हुनुहुन्छ, जसरी डराउनु भएको होला, प्रभु येशू तपाईँसँग हुनुहुन्छ। बाइबलले भन्छ म तिमीहरूसँग छु, मेरो छोरा मेरो छोरी नडराऊ, मलाई बोलाऊ, म तिमीहरूलाई उत्तर दिनेछु, म शान्ति दिनेछु भनेर भन्नुहुन्छ। उहाँको पखेटा मुनि तपाईँलाई राख्नु भएको छ, उहाँको छत्र छायामा तपाईँलाई राख्नु भएको छ। प्रभु येशूले बोल्नु हुँदैछ आज, कतिले तपाईँहरूले मलाई हेर्नु भएको छ, विश्वासीहरूले ग्रहण गर मेरो छोरा मेरो छोरी भन्नुभएको छ। आज ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् येशूको नाउँमा। आमेन। God bless you. Have a wonderful day. Jai Masih. Take care. I see you tomorrow and I love you. Agape love as a Lord loves you, dear brother and sister. Thank you for watching my video. Also you can watch me YouTube too. God bless you. Have a wonderful day.